सम्पूर्ण मित्रहरू, शिक्षक पढाउने मात्रै होइन, के अरे प्राथमिक उपचार पनि गर्न सक्ने हुन्। हाम्रो एकजना विद्यार्थी चाहिँ हिजो लडेर, हेर्नुहोस् त, सँगै पारेछ कि लडेर। यो चाहिँ फेरि ढुङ्गाले काटेको होइन, के अरे चुराले। यति बेला साउनमा चाहिँ प्रायः महिलाहरूले चुरा मेहेन्दी लगाउने छ नि त। अब हामीले खास चुरा भयो, यो के अरे कुण्डलहरू भयो, फुलीहरू भयो, औँठीहरू, सिक्रीहरू चाहिँ लगाउनु हुँदैन भनेर अभिभावक प्यारेन्ट्सहरूलाई पनि भनेका छौँ होइन। र पनि यो साउनमा अब भर्खर विद्यालय लागेको, लडेर चाहिँ आफ्नै चुराले फुटेर यसरी काटेछ। हामी हिजो पनि ड्रेसिङ गरेका थियौँ, आज पनि गर्दैछौँ। अलिक यस्तो तन्काउँ। अब यो चाहिँ शिक्षकहरूले हरेक कुरा जान्नु पर्दो रहेछ। अनि हाम्रो चाहिँ फेरि विद्यालय आवास सञ्चालन भएको, 39जना विद्यार्थी चाहिँ आवासमा बसिरहेको छ। कोही बेला बिरामी हुने, कोही बेला के हुने, एकदम तनाव हुने के समूहमा एकै ठाउँ राखिसकेपछि चाहिँ। अनि फेरि हामीले चाहिँ पालिका अध्यक्ष फटिक कुमार श्रेष्ठसँग सहकार्य गरेर हाम्रो स्वास्थ्य वडा नम्बर 1 कुबिन्देको स्वास्थ्य चौकीबाट चाहिँ हाम्रो अहेब सरहरू अनमी चाहिँ आएर, सिस्टरहरू आएर हाम्रो सरलाई, हेलो सर यता आउनुहोस् त।
हजुर सर,
उहाँ सरले चाहिँ यो होइन, तपाईँले यो बारे सबै थाहा छ नि होइन औषधि?
यो प्राथमिक उपचार बाकसभित्र सामान्य औषधिहरू छन्। यो लगभग सरहरूले धेरै कुराहरू भन्नुभएको छ। यी लगायत यी सामग्रीहरू हामीलाई प्रदान पनि गर्नुभएको छ। यो चाहिँ बेटाडिन घाउ सफा गर्छौँ यसमा हामी।
सर एकचोटि त्यो भित्र के के छ खोलेर देखाइदिनु न।
यहाँभित्र धेरै चिजहरू छन्, तर
यो बट्टा चाहिँ फेरि इको हिमालले दिएको है, इको हिमाल नेपाल।
नेपालले दिएको यो कतिपय औषधिहरू चाहिँ हाम्रो अथोरिटीमा चलाउने अनुमति छैन। सामान्यतया हामी सिटामोल लगायतका कुराहरू मात्रै चलाउँछौँ। यहाँ औषधि चाहिँ धेरै छन्, जस्तै एमोक्सासिलिन, त्यसै गरी पारासिटामोल, पेन्टप लगायतका धेरै औषधिहरू, जीवनजल लगायतका औषधिहरू चाहिँ छन्। तर मेट्रोनाजोल लगायतका पखालादेखि लिएर सामान्य एन्टिबायोटिक औषधिहरू पनि छन्। तर यीमध्ये हामीले चलाउने अनुमति नपाएका औषधिहरू नि कतिपय चाहिँ सामान्य जुन साधारण चोटपटक लाग्दा, सामान्य पखाला लाग्दा यी जीवनजल लगायतका औषधिहरू चाहिँ हामी प्रयोग गरिरहेका छौँ। सरहरूले प्रयोग गर्ने विधि तरिका हामीलाई सिकाइदिनु भएको छ। यी कति औषधिको चाहिँ हामीलाई चलाउने अनुमति छैन। त्यो विशेष परिस्थितिमा सरहरू आवासमै हुनुहुँदा बिरामीको प्रकृति हेरेर सामान्य गर्नु भन्नुभएको छ।
विशेष जिम्मा लेखराज पौडेल सरलाई जिम्मा दिएको होइन।
सामान्यतया
उहाँले प्राय धेरै औषधिहरू पनि जान्नु भएको छ। अब सर हामी शिक्षक मात्रै होइन रहेछ नि त होइन,
हामी उपचार गर्ने उपचारक पनि भएको छ। हामी प्राथमिक उपचारक हौँ, अब डक्टर होइनौँ, सामान्य प्राथमिक उपचारक हौँ।
प्राथमिक उपचार सामान्य
हामीसँग यो सफ्ट कटन चाहिँ रहेछ, ब्यान्डिङ चाहिँ सकिएर छ।
ब्यान्डिङ आवश्यकता
यो हामीले यो बाँध्नलाई चाहिँ गाह्रो भयो, यो अब आवश्यकता छ, त्यो ल्याउनु पर्नेछ।
भरे बेलुका पनि एकचोटि गर्नुपर्छ ल। हस् सर, हजुरलाई धन्यवाद। के भन्नु छ सर छुटेको?
छैन सर, यसरी नै सधैँ हाम्रा सरहरूबाट अपेक्षा, स्वास्थ्य शाखाबाट यिनै अपेक्षा गर्दछौँ। छुटेको सामान पठाइदिनु हुन पनि अनुरोध गर्दछौँ।
हस् धन्यवाद।